दाजुभाइहरू सब एकजुट हुने, बेला मौकामा भेटघाट हुने, आफूभन्दा भेटघाट हुँदा आफूभन्दा साना भाइ बहिनीहरूलाई पनि के छ हालखबर कसो छ भनेर उनीहरूलाई आशीर्वाद दिने, आफूभन्दा ठुलाहरूसँग पनि भेट हुँदाखेरि उहाँहरूको पनि आशीर्वाद लिने, यो हिसाब किताबले हामीहरूले स्थापना गर्न खोजेको। र योभन्दा अगाडि 2 वर्ष अगाडि हामी सेपतमा गइराखेका थियौँ।
यसलाई हर्लक्क पुर्दियो हुन्छ है।
सेपतमा जाँदा हामीहरूलाई अलिकति कठिनाइ पनि भयो।
उसै पालासहित तपाईँको झ्याप्पै माटामा दबाइदिनु है।
त्यहाँका मान्छेहरूले के भन्नुभयो भने हामी बसेको पाखो कुन हो, हामी हाम्रो कहाँ हो त जिजुबाजुहरू बसेको भनेर भन्दा कसैले
हो त्यसरी ल।
पैसा त निकालिदिनु क्या कागज।
पनि त्यहाँ बताउन सक्नु भएन। हामी जाने अरूले बनाएका मन्दिरहरू चाहिँ पूजा
होइन होइन, त्यही हुने नि हो। कागज सिक्का छ
कागज पनि
गर्ने, उनीहरूले लगानी गरेका ठाउँमा गएर हामीले त्यत्तिकै एउटा स्तुति गरेका थियौँ र त्यहीँबाट हामीले एउटा सल्लाह गऱ्यौँ दाजुभाइहरूको, एउटा 8जना दाजुभाइहरूको सल्लाह अनुसार हामीले त्यसलाई हुँदी भन्ज्याङमै लगेर स्थापना गर्ने भनेर सङ्कल्प गरेर लिएर आएका थियौँ।
होइन होइन, सिक्का राख्ने हो कि सिक्का ए कागज निकाल्ने, कागज निकाल्ने।
त्यो भएको हुनाले सबै दाजुभाइहरूसँग राय सल्लाह पनि लियो, एउटा समिति पनि बनाइयो। त्यो समिति बनाएर राय सल्लाह अनुसारै हामीले यहाँ बनाऊँ भने अब कोही कोही दाजुभाइहरूलाई अब केही केही कुराहरू उहाँहरूले बुझ्नु पनि भएन होला कि उहाँहरूको आफ्नो आफ्नो बुझाइ हुनसक्छ।
कोदालीले तान्नु बाबु अब माटै
पछि उहाँहरू पनि सबै समेटिएर यहाँ आउनुहुन्छ। यसको उद्देश्य भनेको नितान्त हुँदी भन्ज्याङमा जन्म भएर विभिन्न ठाउँमा कर्मथलो बनाएर बसेका दाजुभाइहरू पनि यसरी भेटघाट भएर एउटा खुसियाली साटासाट गर्ने, मनलाई शान्ति दिने, त्यस्तो उद्देश्यका साथ हामीले यो बनाएको।
घरका हालिदिनु त झ्याम्मै माथिरै पर्ने
कुनै यहाँ अन्य चाहिँ सोचले होइन, किनभने सबैले बनाएका छन्, सबैहरू एकीकृत गोलबन्द हुँदै गएका छन् आफ्ना दाजुभाइहरू भने हामीहरू दाजुभाइहरू पनि टाढा टाढा बसेका दाजुभाइहरू पनि किन नहुने, सबैले भलिभलाइ होस्, सबैको उन्नति होस्, प्रगति होस्, यो कामनाका साथ यो कुल मन्दिर स्थापना गरेर हामीले एउटा राम्रो आकर्षक पुतली बजार 7 नम्बर वडामा भएका मन्दिरहरूभन्दा एउटा आकर्षक एउटा पर्यटकीय स्थल पनि भएको हुँदा त्यसलाई पनि एउटा टेवा मिलोस् अनि पुरातात्विक पनि होस् र हामी जहाँ बसेका भए पनि यो कुल मन्दिरमा कुनै बेला आइएछ भने त्यहाँ आएर यसो ढोक गरेर आफ्ना पितृहरूलाई सम्झेर जान पाइन्छ भन्ने उद्देश्यका साथ यो बनेको। यो कुनै अन्यथा यो त्यो भन्ने होइन। जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि समेटिनुहुन्छ। अब उहाँहरूलाई समेट्न उहाँहरूलाई केही पनि अर्को कुरा के छ, आर्थिकको कुरा छ। आर्थिकमा हामीले कोही हुँदी भन्ज्याङका मान्छेलाई यति पैसा दिनुहोस् भनेका पनि छैनौँ, हामी भन्दा नि भन्दैनौँ। यो कुल मन्दिर हो, आफ्नो इच्छाले मनबाट आत्माबाट जे सहयोग आउन सक्छ उहाँहरूको सहयोग हामी लिएर यसलाई चाहिँ राम्रो बनाउने, यसमा कुनै खालको कमी चाहिँ हुँदैन, कन्जुसाइ हुँदैन र यसलाई हामीले जे सोचेका थियौँ त्यो सोचेको भन्दा पनि अझै राम्रो उत्कृष्ट बनाउने सोचका साथ हामीहरूले यहाँ यो चाहिँ बनाउन खोजेको हो।
ल ल बेललाई समयमा बजाउने, यसलाई निकाल्न मिल्छ है यसरी।
सबै खुसी खुसी हुने, रिस रागहरू पनि कम होस्, अब यस्तो रिस डाहाहरू मान्छेहरूमा द्वेषहरू पनि नरहोस्, एकदम हाँसी खुसी रहौँ, बाँकी रहेको हाम्रो
पूजा गर्नु रहेछ भनेर टिको लगाएको
भइरहेको
जिन्दगी एकदम रमाइलोसँग बितोस्, खुसी रहौँ, सबै भावी सन्ततिहरूलाई पनि राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामना राखौँ
हजुर राम्रो
कान्छालाई टिको लगाइन, यहाँ हाल
भनेर मात्रै यहाँ स्थापना गर्न खोजेको हो। यसमा अन्यथा लिन भएन, सब एकजुट भएर यसलाई चाहिँ बनाउने।
यस चाहिँ बसी है। त्यही त खै टपरीमा टपरी त कोही
र मैले त्यो सहयोगको बारेमा मैले भनिसकेँ, तैँले यति दिनुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, हाम्रो दबाब पनि छैन।
दाइ हजुरले पनि लैजानु बिरलाई, यो त दाइलाई भनेको हजुरले लानुभएको रे।
सो इच्छाले अब यो मन्दिर निर्माणको क्रममा उहाँहरूले दान गर्नुभयो भने त्यसलाई एउटा चाहिँ शिलालेखमा लेखेर हामी चाहिँ टाँस्नेछौँ र उहाँहरूको योगदानको कदर पनि गर्नेछौँ।
दाइ हजुरले पनि लैजानु के टपरीको बिरलाई लैदिनुहुन्न?
र जस्तो हाम्रो एउटा वरिष्ठ चन्दादाता हुनुहुन्छ हाम्रो भाउजू लक्ष्मी पौडेल भाट, उहाँ हाम्रो दाई स्वर्गीय भीमबहादुर पौडेल प्रहरी पूर्व राष्ट्रसेवक भीमबहादुर पौडेल दाईले एउटा परिकल्पना गर्नुभएको थियो, भाइ हो एउटा चाहिँ मन्दिर बनाऊ र हामीहरू त्यहीँ दाजुभाइहरू गोलबन्द हौँ, यो अब अर्काले बनाएको मन्दिरमा हाम्रो हो भनेर स्वामित्व लिन पनि हामीलाई अप्ठ्यारो भयो।
पण्डितको दक्षिणा उता पार्किङ हो,
त्यसो भएर हाम्रै रगत पसिनाले एउटा चटक्कको मन्दिर बनाएर हामी त्यहीँ हुँदी भन्ज्याङमा रहौँ भन्ने खालको उहाँको वचन थियो। त्यो वचन पुरा गर्नको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएर तपाईँहरूले यसलाई अन्यथा पटक्कै नलिनु होला। ल अब पैसा यिनीहरूले माग्ने
यी सामानहरू सार्नु पर्यो
पर्दैन।
भए, पैसा दिनुपर्ने भयो भनेर हामी दायाँ बायाँ अरू
यहाँ उ हाल्ने के
दाइलाई दिने मन्दिरमा राख्ने यतिखेर
जातको कुलमा मिसिने अन्त अन्त भौतारिन पर्ने केही पनि छैन।
मन्दिरमा भन्दा त्यही राख्ने।
एकीकृत हौँ। मन शुद्ध भयो भने त्यसै पनि देवी देवता
यो हजुर
मन्दिरमा लगाएको के
खुसी हुन्छन्।
ल्याउनु भएको
मन नै शुद्ध छैन, मनै राम्रो छैन भने त्यो खुसी हुँदैनन्। त्यसो भएर कुनै दाजुभाइलाई पनि हामीले टाढा राख्ने होइन, सबैलाई माया गर्ने,
यो घरतिर लाने कार्यक्रम सबैले गरे भयो।
भयो भयो।
सबैलाई सम्मान गर्ने, सबैको इज्जत गर्ने, सबैलाई खुसी बनाउने, सबैलाई मेलमिलापमा ल्याउने त्यस्तो गरेका छौँ।
त्यता होइन कि फाल्ने, उता फाल। यहीँ पुजारीको ठाउँमा रहँदिनु कि त्यो पुजारीको भित्रभित्र
र आज अझै खुसीको कुरा हाम्रो भाटबन्धुको एउटा वरिष्ठ हाम्रो चाहिँ समाजसेवी
यसको बिर्को
हाल्ने
अनि त्यस पछाडि साहित्यकार अनि यस्तो एउटा स्वतन्त्र निष्पक्ष एउटा राम्रो काम गरेर यो
बिर्को कता बिरको यहीँ थियो है, हाल न जुन भएन हुन्छ।
देशलाई नै एउटा भलो हुने खालको टेवा पुर्याउने हाम्रो असफल गौतम भाइ हुनुहुन्छ।
होइन मिलेन,
उहाँलाई यो ठाउँमा ल्याएर हामीले यस्तो कार्यक्रममा
मन्दिरमा
मन्दिरमा राख्नु शङ्ख भन्छ
उपस्थित गराएर उहाँको ठुलो
हजुरको घन्टी हो, मन्दिरको
घन्टा हजुर त्यो
समर्थन सहयोग छ।
शङ्ख हो।
त्यसो भएर यसलाई परिपूर्ति गर्नको लागि पनि हाम्रो हरिभाइ लगायत हाम्रो के अरे
घन्टी भित्र भेटिएन, सानो घन्टी थियो नि त भित्र
छ
यहाँको यो वरिष्ठ सल्लाहकारको
मन्दिरमा, सानो घन्टी
सानो होइन,
प्रमुख हाम्रो टिकाराम दाई हुनुहुन्छ, उहाँहरूको पनि सल्लाह सुझाव लिँदै सबै सबै दाजुभाइहरूलाई कसैलाई पनि
त्यो घिउ हजुर घन्टी सानो बजाउनु जान्नु भएको होइन?
बजाउँछन्,
पाखा
माथि
ठुलै छ, ठुलै सानो छैन,
नगरिकन सबै मिलेर दाजुभाइहरूलाई बाहिर
छैन
त्यत्रो लिन मिल्ने छैन।
अब केही मन खुन्सेका दाजुभाइहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि ल्याएर सबैलाई समावेश गरेर यहाँ निकै एउटा रोमाञ्चकारी मान्छेको जिन्दगी हो, सधैँ दुखी हुने होइन, खुसी पनि हुने हो।
जल गङ्गाजीको
केही केही असन्तुष्टि भए पनि यहीँ दाजुभाइको बिचमा राखौँ, सहमति गरौँ, छलफल गरौँ अनि यसैलाई नै हामीले पूर्णता दिउँ।
गङ्गाजीको जल।
यति भयो भने हाम्रो पितृ पनि खुसी हुन्छन्, भावी सन्ततिको उन्नति प्रगति पनि हुन्छ अनि हामी सबै आनन्दित हुन्छौँ, आयु वृद्धि हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। यही उद्देश्यका साथ हामीले स्थापना गरेको हो।
यतापट्टि आउनुपर्छ तपाईँ, त्यो साबल निकाल्नु।
यसैलाई नै आज हामीले कुल पूजा कुल मन्दिरलाई यहाँ शिलान्यास गरेर हामीहरूले सबैको राम्रो होस् भनेर अब हामी मनैदेखि अब यसैलाई नै राम्रो बनाउने हो, हाम्रो ठाउँमै बनाउने हो, हामी जन्मेकै ठाउँमा बनाउने
साबल कान्थाले ल्याएको थियो कि त्यो उठाउ त।
हो त्यो टपरीले फेरि त्यो दाउरा सल्किएला है दिदी।
हो। हामी दायाँ बायाँ यताउति कोही भड्काउने सड्काउने गर्ने होइन, एकजुट भएर हामीले आज शपथ पनि लिएका छौँ कि हामी बिल्कुल चाहिँ दाजुभाइहरूको कसैको पनि म यहाँ उपस्थित नभएका दाजुभाइहरूलाई पनि एकीकृत बनाएर सबैको समूह मिलाएर यहाँ थोपा थोपा जम्मा गरेर हामीले एउटा राम्रो बनाउने छौँ, सबैको योगदान रहोस् भन्दै मैले आज चाहिँ यति कुरा यो समितिको अध्यक्षको हैसियतले यति कुरा अनुरोध गरेर हाम्रो पण्डितजीलाई पनि सोधेर दिन हेराएर समय जुराएर सबै कुरा गरेर सल्लाह गरेर उहाँलाई लिएर आएर उहाँ हाम्रो ऊ पनि हुनुहुन्छ, पण्डित पनि हुनुहुन्छ, हाम्रो यो ठाउँको पण्डित पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यतापट्टि भयो।
र तपाईँहरू जति पनि उपस्थित भइदिनु भयो यहाँहरूले पनि सबैलाई धन्यवाद दिँदै मेरो तर्फबाट दुई शब्दहरू मैले यहाँ राखेँ। हस् त, सबैलाई नमस्कार छ।